A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। नयाँ भेरिएन्ट ओमिक्रोन थप फैलन नदिनका लागि आवश्यक पूर्व तयारीका साथै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सन् 2021मा 1,50,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिए। नेपालका हिमाली जिल्लामा आज तोल लोसार मनाइँदै। निर्मला हत्या प्रकरणमा एक भारतीय नागरिक पक्राउ। चालु पुँजी कर्जामा राष्ट्र बैंकले कडाई गर्ने तयारी गर्दै। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजदेखि सुरु। र बाजुरासहित सुदूरपश्चिमका पहाडी जिल्लामा मनाइने सांस्कृतिक पर्व भुवाको रौनक सुरु। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा स्वास्थ्य मन्त्रालयको आग्रह सम्बन्धी प्रसङ्ग। सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन थप फैलन नदिनका लागि आवश्यक पूर्व तयारीका साथै सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार सबै जिल्ला स्वास्थ्य कार्यालय, प्रदेश स्वास्थ्य निर्देशनालय र पालिकालाई परिपत्र गर्दै ओमिक्रोन थप फैलन नदिन थप सावधानी अपनाउन निर्देशन दिएको हो। मन्त्रालयले स्वास्थ्य मापदण्डको पालना गर्न, समुदायमा जोखिम क्षेत्रहरू पत्ता लगाई परीक्षणको दायरा बढाउन, कोभिड पहिचान भएकाहरूको उचित व्यवस्थापन गर्न, सीमानाकामा प्रोटोकल अनुसारको परीक्षण तथा व्यवस्थापन गर्न लगायतका निर्देशन दिएको छ। अब सन् 2021मा 1,50,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिएको सम्बन्धी प्रसङ्ग। सन् 2021मा 1,50,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल आएका छन्। हवाई र स्थल मार्गबाट गरेर 1,50,962 जना पर्यटक नेपाल आएका पर्यटक विभागका सूचना अधिकारी मणिराज लामिछानेले जानकारी दिनुभयो। सन् 2020मा 2,30,085 जना विदेशी नागरिक नेपाल आएका थिए। यस्तै कोरोना महामारी सुरु हुनुअघि सन् 2019मा 11,97,191 जना पर्यटक नेपाल आएका पर्यटन विभागले जनाएको छ। सन् 2021मा नेपाल आएका पर्यटकमध्ये झन्डै 43% अर्थात् 64,673 जना भारतीय नागरिक रहेका छन्। कुल पर्यटकमध्ये भारतसहित सार्क राष्ट्रबाट 71,610 जना, सार्क बाहेकका एसियाका अरू देशहरूबाट 9,825 जना पर्यटक नेपाल आएका छन्। अब आज तोल लोसार मनाइँदै सम्बन्धी प्रसङ्ग। आज तोल लोसार मनाइँदैछ। तोलको अर्थ समय चक्र हो। नेपालका हिमाली जिल्ला डोल्पा, मुगु, मनाङ, हुम्ला, जुम्ला, भुटानी मूल भएर नेपालमा बसोबास गर्नेहरूले हरेक वर्षको पुष शुक्ल प्रतिपदाको दिन मनाउने गर्दछन्। आजको दिन घर आँगन लितपोत गरी शुद्ध पारिन्छ र स्नान गरी पूजा गरिन्छ। लामा पुरोहितबाट वा घरको मूल व्यक्तिबाट पूजाआजा गराई गहुँको पिठो आकाशतर्फ उडाएर देवी देवताको विजय र भूत प्रेतको पराजय होस् भनी प्रार्थना गरिन्छ। अनि अग्रज तथा मान्यजनबाट आशीर्वाद लिँदै फुरौला, बाबर, रोटी, कन्दमूल आदि ग्रहण गर्ने गरिन्छ। तोल लोसार नै अन्य लोसारको उद्गम मानिन्छ। यस्तै तोल लोसारको आफ्नै दर्शन र महत्त्व भएको पाइन्छ। अब निर्मला हत्या प्रकरणमा एक भारतीय नागरिक पक्राउ परेको सम्बन्धी प्रसङ्ग। कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न भएको आशंकामा एक भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। ती भारतीय नागरिकलाई 15 दिन अघि पक्राउ गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका ती भारतीय पुरुषको नाम निकार अली रहेको बताइएको छ। पक्राउ गरेपछि डिएनए परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा स्याम्पल पठाइएको प्रहरीले जनाएको छ, तर रिपोर्ट आउन बाँकी रहेको छ। उनी निर्मला मृत फेला परेको क्षेत्रको आसपासमै तरकारी खेती गर्दै आएका भारतीय नागरिकका छोरा रहेको अनुसन्धानमा खुलेको छ।
हाल घटनाबारे अनुसन्धान जारी रहेकाले थप कुरा आउन बाँकी रहेको प्रहरीले जनाएको छ। अब राष्ट्र बैंकले चालु पुँजी कर्जामा कडाई गर्दै सम्बन्धी प्रसङ्ग। चालु पुँजी कर्जामा भइरहेको वृद्धि रोक्न नेपाल राष्ट्र बैंकले मार्गदर्शन जारी गर्ने भएको छ। राष्ट्र बैंकले मार्गदर्शनको मस्यौदा समेत तयार पारेर सरोकारवालाहरूसँग सुझाव माग्न थालेको छ। पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा लगानी योग्य रकमको अभाव छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा नै सेयर बजार लगायत क्षेत्रमा जाने कर्जामा कडाई गर्दै आएको छ। पछिल्लो समय आयातमा कडाई गरेको राष्ट्र बैंकको चालु पुँजी कर्जामा पनि कडाई गर्न खोजेपछि व्यवसायीहरूले भने आपत्ति जनाएका छन्। यस्तै व्यवसायीहरूले सामान स्टक गर्न भन्दै लिएको ऋण अन्यत्र लगानी गरेको पाइएपछि मार्गदर्शन आवश्यक परेको राष्ट्र बैंकको स्पष्टीकरण छ। अब नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजदेखि सुरु भएको सम्बन्धी प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजदेखि सुरु भएको छ। आइसिसी पुरुष T20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टोलीको प्रशिक्षण हुन लागेको हो। प्रशिक्षण त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यान र कारबाहीमा परेका खेलाडीबीच सहमति भएपछि प्रशिक्षण सुरु भएको हो। यसअघि क्यानले हिजोदेखि नै प्रशिक्षण सुरु गर्ने निर्णय गरे पनि कारबाहीमा परेका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरी सहित 14 खेलाडीले रिपोर्टिङ गरेका थिएनन्। यस्तै क्यानले ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कमल सिंह ऐरी र सोमपाल कामीमाथि गरिएको कारबाही पनि फिर्ता हुने जनाएको छ। र खबरको अन्त्यमा सुदूरपश्चिममा भुवा पर्वको रौनक सुरु भएको सम्बन्धी प्रसङ्ग। बाजुरा सहित सुदूरपश्चिमका पहाडी जिल्लामा मनाइने सांस्कृतिक पर्व भुवा सुरु भएको छ। महाभारतको कथा तथा पाण्डव र कौरवको युद्ध गाथामा आधारित भुवा पर्वलाई स्थानीयवासीले भस्सो पर्व पनि भन्ने गर्दछन्। पौराणिक कालमा कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको दिनको सम्झनामा यो पर्व मनाउने गरिन्छ। भुवा पर्व पुसे औँसीका दिनबाट सुरु हुन्छ। जिल्लावासीले दशैं तिहारपछि भुवा पर्वलाई नै विशेष महत्त्वको पर्वका रूपमा मनाउने गर्दछन्। आफन्तसँगको भेटघाट, आपसी रमाइलो र सत्यको जित तथा महाभारतको युद्धलाई केन्द्रभागमा राखेर भुवा अवधिभर रमाइलो गर्ने गरिन्छ। यो पर्व 3 देखि 5 दिनसम्म मनाइने गरिन्छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। नयाँ भेरिएन्ट ओमिक्रोन थप फैलन नदिनका लागि आवश्यक पूर्व तयारीका साथै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सन् 2021मा 1,50,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिए। नेपालका हिमाली जिल्लामा आज तोल लोसार मनाइँदै। निर्मला हत्या प्रकरणमा एक भारतीय नागरिक पक्राउ। चालु पुँजी कर्जामा राष्ट्र बैंकले कडाई गर्ने तयारी गर्दै। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजदेखि सुरु। र बाजुरासहित सुदूरपश्चिमका पहाडी जिल्लामा मनाइने सांस्कृतिक पर्व भुवाको रौनक सुरु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।